पूर्व राजा ज्ञानेन्द्र शाहले बुधबार बागलुङमा अवस्थित कालिका भगवती मन्दिरको दर्शन गरेका छन्। पूर्व राजा शाहले बुधबार मध्याह्न कालिका भगवती मन्दिरमा पुगेर दर्शन र पूजा अर्चना गरेका हुन्। दर्शनको लागि मन्दिर पुगेका पूर्व राजा शाहलाई स्थानीयले भव्य स्वागत गरेका थिए। सो क्रममा उनीहरूले राजतन्त्रको पक्षमा नाराबाजी समेत गरेका थिए।
विधिवत रूपमा यहाँ भइसके पछाडि र म्याग्दीका नागरिकहरूले जनताहरूले उहाँलाई सस्वागत गरिरहेका छन्।
पूजा अर्चनापछि पूर्व राजा शाहलाई नागरिक अभिनन्दन समेत गरिएको छ।
स्वागत
कालिका भगवती मन्दिरमा विशेष पूजा अर्चना गरेपछि पूर्व राजा शाहले बुधबार नै म्याग्दीको गलेश्वर मन्दिर पुगेर पूजा अर्चना गरेका छन्। म्याग्दीको गलेश्वर मन्दिरमा पनि पूर्व राजा शाहको समर्थकले भव्य स्वागत गरेका थिए।
तल्लोपट्टि
स्वागतको क्रममा एभिन्युज खबरसँग कुरा गर्दै सहभागीहरूले मुलुकलाई जोगाउनको लागि राजसंस्था तत्काल पुनर्स्थापना हुनुपर्ने माग गरेका छन्।
जे होस्, जनताले राजाप्रतिको विश्वास राखेको छ र जनलहर बढ्दछ।
यो जनताको प्रतिक्रिया कस्तो आउँदो रहेछ भन्ने खालको एउटा यो परीक्षण जस्तो पनि हो।
यो परीक्षण भन्नुभन्दा नि आवश्यकता महसुस गर्यो। परीक्षण नभनौँ, महाराजले त आह्वान गरिबक्सेको छ, मलाई साथ दिनुहोस् भनेर जनताप्रति जुन विश्वास अभिभावकले गरिबक्सेको छ, त्यो अभिभावकलाई साथ दिन नेपाली जनता तयार छन्।
हाम्रो मियो भनेको राजा नै हुन्, सबैजनाले बुझिसकेका छन्। यो गणतन्त्र गनाइसकेको छ र राजा चाहिँ हरेक मठ मन्दिरमा घुमिराख्नु भएको छ र राष्ट्र र राष्ट्रियताको लागि र नेपाली जनताको लागि। धर्म साझा, राजा साझा र जनता र राजा नै भनेकै राष्ट्र हो। त्यसैले राष्ट्र जोगाउनको निम्ति हामी जनता र राजा मिलेर नै राष्ट्र निर्माण गर्ने हो। त्यसैले एकदम माहौल बनिसकेको छ।
त्यो माहौल बन्दैछ, अहिले मिल्ने माहौल बन्दैछ।
अब सरकार चाहिँ तयार हुनु पर्यो।
युवाको सहभागिता हुनलाई त देशमा युवा हुनु पर्यो। देशमा हरेक दिन 2200, 2400, 2500 युवा बाहिर छन्, भएकाहरू त यही छन्, केही होलान् अरू अरू पार्टीमा, अमुक पार्टीमा स्वार्थले लागेका, तर हामी जस्तो राष्ट्रवादीहरू त यहीँ छौँ त। छाती खोलेर राजा आऊ देश बचाऊ।
फलमा यो मन्दिर फैलिएको छ।
पूर्व राजा शाहले धार्मिक क्षेत्रहरूको भ्रमण गर्दा धार्मिक पर्यटनमा टेवा पुग्ने अपेक्षा पनि गरिएको छ।
बेनी बजार निकै नै प्रख्यात।